नमस्कार। एभिन्युज टेलिभिजन र आर्थिक अभियान दैनिकको संयुक्त प्रस्तुति आर्थिक अभियान बहसमा हार्दिक स्वागत छ। म मदन लम्साल। नेपालमा सामूहिक लगानी कोष सञ्चालन हुन थालेको लामो समय भए पनि त्यसले परिपक्वता हासिल गर्न अझै बाँकी रहेको बताइन्छ। विशेष गरी सेयर बजारको विकासलाई गति दिनका लागि यस्ता कोषहरूको महत्त्वपूर्ण भूमिका हुने गर्छ। तर नेपालका सामूहिक लगानी कोषहरूले बजारमा बजार निर्माताको भूमिका निर्वाह गर्न नसकेको गुनासो लगानीकर्ताहरूले गरिरहेका छन्। सामूहिक लगानी कोषको वर्तमान अवस्था तथा यसले मुलुकको सेयर बजारको विकासमा पुर्याउन सक्ने योगदानका विषयमा आजको आर्थिक अभियान बहसमा केन्द्रित गर्नेछौँ। आज हामीसँग इन्भेस्टर्स फोरम नेपालका अध्यक्ष राजकुमार तिमल्सिना र नबिल क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुली हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पहिलो प्रश्न प्रवीण रमन पराजुलीजी कहाँ जान चाहन्छु। नेपालमा यो म्युचुअल फन्डहरूले जुन खालको बजार निर्माताको रूपमा काम गर्नुपर्ने हो, त्यो चाहिँ गर्न नसकिरहेको देखिन्छ, किन यस्तो भयो होला?
हजुर, हजुर। यसलाई अलिकति हामीले कहाँ कुन पोइन्टबाट हेर्नुपर्छ जस्तो लाग्छ भने यसमा अब म्युचुअल फन्ड भन्नाले मार्केट मेकरको रोल चाहिँ पक्कै होइन। यसमा चाहिँ अन एन्ड अफ धेरै लेभलमा रेगुलेटरदेखि लिएर इन्भेस्टरदेखि लिएर सबै लेभलमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा चाहिँ के छ भने म्युचुअल फन्डको रोल चाहिँ बजार निर्माताको पनि हो भन्ने। तर म्युचुअल फन्डलाई चाहिँ कसरी हेर्नुपर्छ भने यसको कोर रेस्पोन्सिबिलिटी भने एउटा प्रडक्टै हो। तर कस्तो खालको प्रडक्ट हो भने यो एज अ इन्स्टिट्युसनल इन्भेस्टरको रूपमा आएको प्रडक्ट हो।
हजुर।
सो अभियसली म्युचुअल फन्डको रोल चाहिँ कहाँ हुन्छ भने एज अ म्युचुअल फन्ड चाहिँ एज अ इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ हो, तर बजार निर्माताको रोल अर लाइसेन्स चाहिँ त्यसको स्कोप अफ पर्फर्मेन्स चाहिँ बजार निर्माताको रेगुलेटरले पनि जुन डिफाइन गरेको छ त्यो रोलमा चाहिँ म्युचुअल फन्ड फिट हुँदैन र त्यसको लागि चाहिँ डिफ्रेन्ट लाइसेन्सिङ पोलिसी नै हुन्छ जुनमा चाहिँ म्युचुअल फन्ड चाहिँ फिट हुनलाई सम्भव पनि छैन र त्यो रोल दिने हो भने त्यसको रोल रेस्पोन्सिबिलिटी त्यसको मोडस अपरान्डसहरू टोटली डिफ्रेन्ट हुनुपर्ने हुन्छ।
तर प्रवीणजी, हामीले अन्तर्राष्ट्रिय रूपमा बुझेको म्युचुअल फन्ड भनेको बजार निर्माता नै हो। त्यो कुन अर्थमा भने बजारमा यदि सट्टेबाजी भइरहेछ, सट्टेबाजी त सेयर बजार सट्टेबाजी नै हो, त्योभन्दा पनि चलखेल भइरहेछ भनेदेखि एकदमै चाहिनेभन्दा बढी बढ्यो भने त्यसलाई चाहिँ सेयर किनिदिएर कममा किनिदिएर त्यसलाई कममा ल्याउने, कममा बिक्री भइरहेछ भने अलिक बढीमा किनिदिएर त्यसको काम चाहिँ नि त म्युचुअल फन्डको हो नि, होइन र?
हजुर हजुर, त्यो हो। त्यसलाई चाहिँ एज अ मार्केट मेकर भन्दा पनि त्यो रोल चाहिँ अहिलेको दिनमा पनि म्युचुअल फन्डले कुन रेस्पोन्सिबिलिटीबाट गरिरहेको छ भने त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामीले एज अ इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ गर्छौँ। जस्तो अब भनौँ न एउटा सर्टन कट अफ टाइममा हामीलाई मार्केट चाहिँ अलिकति बढी जस्तो लाग्यो हाम्रो अन्डरस्ट्यान्डिङको हिसाबले भने हामीले त्यो बेलामा अभियसली हाम्रो पोर्टफोलियोमा भएको एसेटहरू चाहिँ केही न केही लेभलमा डिस्पोज पनि गरिरहेको हुन्छौँ। अब अर्को इक्जाम्पल म ट्रु इक्जाम्पलमा लिउँ, जस्तै Nabil Investment Banking Limited as a fund manager ल्याएको पहिलो scheme Nabil Balance Fund 1। So त्यो एन्ट्री गर्ने बेलामा पनि मार्केटको मुभमेन्ट वाज अराउन्ड 400 प्लस 400 एन्ड या 500को एन्डकोतिर नेप्से इन्डेक्स थियो। सो त्यो बेलामा हामीले के गरेका छौँ भने जस्तै टोटल डेको ट्रान्ज्याक्सन हेर्नुभयो भने त्यो बेलाको नेपाल स्टक एक्सचेन्जको भल्युमको हिसाबले हेऱ्यो भने एक दिनको ट्रान्ज्याक्सन 4 करोड 6 करोड 7 करोड 8 करोड भइरहेको बेलामा चाहिँ हामीले त्यो बेलामा as a institutional investor invest पनि गरेका छौँ र अराउन्ड 50% अफ इन्भेस्टमेन्ट त्यो बेलाको हेऱ्यो भने म्युचुअल फन्डकै पनि छ।
म यही प्रश्न नेपाल इन्भेस्टर फोरमका अध्यक्ष राजकुमार तिमल्सिनाजीलाई सोध्न चाहन्छु। के नेपालमा म्युचुअल फन्डप्रति आम लगानीकर्ताहरूको जुन अपेक्षा थियो त्यो पुरा भएको छ त?
अब यसलाई चाहिँ जतिखेर यो बजार 292 यो सबभन्दा बियरिसको सबभन्दा मिनिमम पोइन्ट, त्यो बेलामा म्युचुअल फन्ड ल्याउनको लागि तयारीहरू भए।
नेप्से इन्डेक्स 292 आउँदा।
हजुर, त्यहाँपछि 300 350को हाराहारीमा म्युचुअल फन्डहरू अपरेसनमा आए र जतिखेर म्युचुअल फन्डहरूलाई अपरेसनको लागि लाइसेन्स दिएको थियो, उहाँले अघि भन्नुभयो जस्तै पर्फेक्ट मार्केट मेकरको त यो सेक्टर अलिकति फरक हो, तर सेक्टर फरक भए तापनि अहिले मार्केट मेकरको लाइसेन्स होल्ड गरेर बसेको सिआइटीले त्यो काम नगरिरहेको अवस्थामा यो म्युचुअल फन्डहरूले चाहिँ केही हदसम्म मार्केट मेकरको पनि काम गरोस् भन्ने उद्देश्यले एउटा अपरेसनल छिटो अपरेसनमा ल्याउनको लागि चाहिँ प्रक्रियाहरूमा पनि केही सरलीकरण गरिकन छिटोभन्दा छिटो म्युचुअल फन्डको लाइसेन्स दिएको अवस्था हो।
हजुर हजुर।
र यो बिचमा अघि भन्नुभयो जस्तै एउटा म्युचुअल फन्डहरूले पनि मार्केटलाई ब्यालेन्स गर्ने खालको काममा चाहिँ कता कता एउटा दुईवटा इस्युहरूमा चाहिँ कमी कमजोरी पक्कै भएका हुन्।
जस्तो कुन कुन?
जस्तै उहाँहरूलाई चाहिँ एउटा आइपिओहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ सर्टेन पर्सेन्टेज 3% 5% कम्पनीको अनुसार एउटा सहुलियतमा फेस भ्यालुमै उहाँहरूलाई सेयर दिइन्छ, म्युचुअल फन्डहरूलाई आरक्षण गरिन्छ र त्यो सेयरहरू चाहिँ उहाँहरूको 100 रुपिस फेस भ्यालु नै कस्टिङ पर्छ, ताकि इन्भेस्टरहरूले त्यही आइपिओमा बिड के अरे एप्लाई गरेर तपाईँको सेयर एलोटमेन्ट हुँदाखेरि चाहिँ 3%, 5%, 6-7%भन्दा बढी सेयरहरू परिरहेको अवस्था छैन। त्यसले गर्दा जनरल इन्भेस्टरको एक्स्ट्रा कस्ट पनि आउँछ त्यहाँ, इन्ट्रेस्ट उहाँहरूले चाहिँ फेस भ्यालुमै पाउनुहुन्छ। त्यो जनरल इन्भेस्टरको चाहिँ 150, 60, 100 रुपियाँको सेयर 200, 300, अहिले तपाईँको एउटा चाहिँ नागबेली भन्ने यो माइक्रो फाइनेन्सको चाहिँ 1400सम्म कस्टिङ परेको छ 100 रुपियाँको सेयरलाई। त्यो अवस्थामा उहाँहरूले चाहिँ के गरिदिनुहुन्छ भने जब लिस्टिङ हुन्छ आइपिओ पछाडि, त्यो आइपिओ पछाडि लिस्टिङ हुँदाखेरि चाहिँ उहाँहरूको 100 रुपियाँ हुन्छ, 150 रुपियाँ आयो भने 50 रुपियाँ प्रफिट बुक गरिहाल्ने उद्देश्यले जुन सेयर मार्केटमा फ्लो गराइदिइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ बजार बल्ल उठ्ने अवस्थामा हुँदाखेरि पनि त्यसरी चाहिँ आइपिओको सेयरहरू अपलोड गरिदिँदाखेरि चाहिँ कता कता म्युचुअल फन्डले आफ्नो रेस्पोन्सिबिलिटी बिर्सिएको हो कि भन्ने चाहिँ आम लगानीकर्तामा आवाज परेको अवस्था हो।
प्रवीणजी, एकदम उहाँले राजकुमारजीले राम्रो गर्नुभयो, प्रश्न उठाउनुभयो।
हजुर
त्यो एउटा साथसाथै अर्को प्रश्न के पनि हो भने ठिक छ, बजार निर्माताको भूमिकामा त्यति नेपाली म्युचुअल फन्डहरू छैनन्, तर उनीहरूले पोर्टफोलियो म्यानेजमेन्टको काम पनि त त्यति सन्तोषजनक रूपमा काम गर्न सकिरहेको छैनन् भनिन्छ नि। जस्तो राम्रा कम्पनीहरू छुट्ने, नराम्रा कम्पनीहरूलाई चाहिँ अँगालिदिने खालको काम भएको छ भनिन्छ नि, त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ अब एउटा कुरा चाहिँ अब यसमा चाहिँ स्पेसिफिकै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले यसलाई जेनरलाइज गर्नु हुँदैन। किनभने म्युचुअल फन्ड अब मैले रिप्रेजेन्ट गर्ने संस्था भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड, जसको प्रमोटर या स्पोन्सर नोबेल ब्याङ्क आफै रहेको छ। सो त्यो संस्थाको नोबेल ब्यालेन्स फन्ड 1 जुन हाम्रो पहिलो स्किम छ, त्यसको इन्भेस्टमेन्टहरूमा चाहिँ म जुनै पनि प्लेटफर्ममा, जुनै पनि मिडियाको प्लेटफर्म लगायत इन्भेस्टर साथीहरूलाई पनि म के भन्छु भने हामीले गरेको इन्भेस्टमेन्ट डिसिजन्सहरू, अब मैले investor mutual fund in totality आजको दिनमा हामी दुईवटा संस्थाहरू छौँ होला, आउने क्रममा 4-5वटा संस्था हुनुहुन्छ, हाम्रै पनि मल्टिपल स्किम्सहरू आइरहेछन्। सो त्यसमा मैले ओभरअल मार्केटकै रेस्पोन्सिबिलिटी त मैले लिन मिल्दैन, किनभने यो भने चाहिँ यो क्वेसन चाहिँ much more related to fund manager र उसको अपरेसन मोडालिटिज यहाँले भन्नुभयो जस्तै। तर अब मैले नोबेल ब्यालेन्स फन्ड 1 को केसमा मैले भन्नुपर्दाखेरि चाहिँ हामीले जुन इन्भेस्टमेन्ट, जुन क्वालिटी अफ एसेटमा हामीले इन्भेस्ट गरेका छौँ, त्यसको चाहिँ हरेक इन्भेस्टमेन्टको जस्टिफिकेसन्सहरू छन्। र हामीले कुनै पनि इन्भेस्टरले आजको दिनमा यही प्लेटफर्मबाट पनि के भन्छु भने कुनै पनि इन्भेस्टरले यो डिसिजन किन भयो भन्ने युनिट होल्डरले भनौँ ले चाहिँ त्यो क्वेसन गर्नलाई चाहिँ उहाँहरू ओपन हुनुहुन्छ र हामी त्यसमा हरेक इन्भेस्टमेन्टलाई जस्टिफाई गर्नलाई चाहिँ हामीले गरेको इन्भेस्टमेन्टमा चाहिँ हामी तत्पर छौँ र हामीले सब कुनै न कुनै लजिक, कुनै न कुनै बेस नभइकन इन्भेस्टमेन्ट या डाइभेस्टमेन्ट दुइटै पार्ट हामीले आजको दिनसम्म गरेका छैनौँ।
राजकुमारजी, के हाम्रो सर्वसाधारण लगानीकर्ताहरू यो म्युचुअल फन्डप्रति आकर्षित नहुनुमा त्यो जानकारी नभएर अथवा फन्डहरूले जुन खालको पब्लिसिटी गर्नुपर्थ्यो त्यो नगरेको कारणले चाहिँ नि म्युचुअल फन्डहरूलाई काम गर्न अप्ठ्यारो त भयो होइन कतै?
होइन, अब यो म्युचुअल फन्डप्रति लगानीकर्ता आकर्षित नहुनुको दुई तिनवटा कारणहरू छन् होइन।
के हो त्यो?
जस्तै एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै पब्लिसिटीको कमी पनि एउटा कारण हुनसक्छ। तथापि मलाई चाहिँ के लाग्छ भन्नु होला भनेदेखि जतिखेर अघि मैले जोडेँ 300-400को इन्डेक्समा म्युचुअल फन्डहरू आए, अहिले दुईवटा अपरेसनमा छन्, अरू पाइपलाइनमै छन् र आज इन्डेक्स 850को हाराहारीमा छ। 400 हुँदाखेरि म्युचुअल फन्ड आएको अवस्थामा आज 850 हुँदाखेरि 2 टाइम्सभन्दा बढी हुनु पऱ्यो उहाँहरूको चाहिँ त्यो भ्यालु होइन। तर उहाँहरूले पब्लिस गरेको रिपोर्टमा के छ भन्नु होला भने सिद्धार्थ म्युचुअल फन्डको 16 पोइन्ट समथिङ, उहाँ नोबेल इन्भेस्टमेन्टको 15 पोइन्ट समथिङ छ। यसले गर्दा मैले के जोड्न खोजेको भन्नु होला भने इन्डेक्स डबलभन्दा माथि बढ्दाखेरि पनि उहाँहरूको भ्यालु चाहिँ आज 1.5 टाइम्स मात्रै बढेछ होइन। यो के त भन्दा उहाँहरूको आफ्नो एक्सपर्टिज युज गरेर एउटा इन्भेस्टरले लगानी सम्बन्धी डिसिजन गर्न जान्दैन, उहाँहरूसँग आफ्नो एक्सपर्टिज हुन्छ, एक्सपर्टिजले गरेको चाहिँ डिसिजन अलवेज राइट हुन्छ भनेर उहाँहरूले गरेको डिसिजनले त त्योभन्दा बढी भ्यालु हुने जेनेरेट हुने गरी गर्न सक्नु पर्थ्यो नि त। त्यो अवस्था त भ्यालुले जस्टिफाई गर्दैन।
हजुर हजुर।
त्यो कारण पनि लगानीकर्ताहरू एकातिर यो सेक्टरमा आकर्षित नभएको अवस्था हो। र अर्को कुरा चाहिँ तपाईँको के भन्नु होला भनेदेखि अब सेक्टर पनि लिमिटेड भयो, दुईवटा मात्रै म्युचुअल फन्ड छ होइन। र अर्को कुरा अब यो मार्केटमा उतार चढाव त हुन्छ र म्युचुअल फन्डको मोस्ट अफ the investment भनेको स्टक मार्केटमै छ। भोलि मार्केट कहीँ कतै कुनै पोइन्टमा क्र्यास हुँदाखेरि त म्युचुअल फन्डमा गरेको लगानी त झन् अनसेक्योर भयो, होइन।
ओके।
त्यो कारणले गर्दा नि लगानीकर्ताहरू चाहिँ यो आकर्षित हुन नसकेको हो। र यसलाई समाधान गर्नको लागि चाहिँ जुन आज मैले पेपरमा नै अघि पढेको थिएँ, उहाँहरूले चाहिँ अहिले के एउटा चाहिँ नयाँ पोलिसिज लिएर आउनु भएको छ भने कुनै मार्केट सर्टेन पिरियडमा राम्रो ग्रोथ गरेको छ, मार्केटबाट राम्रो कमाइ भएको छ भने असार मसान्त कुर्नु परेन, एट एनी टाइम कुनै एउटा कट अफ डेट राखेर चाहिँ पाएको रिटर्न चाहिँ युनिट होल्डरहरूलाई डिस्ट्रिब्युट गर्नको लागि भनेर आज नोबेल ब्यालेन्स फन्डले जुन सूचना निकालेको छ त्यसले चाहिँ केही हदसम्म अबका दिनमा म्युचुअल फन्डप्रति लगानीकर्तालाई आकर्षित गर्न सक्छ कि जस्तो चाहिँ लाग्छ।
प्रवीणजी, जस्तो एउटा त राजकुमारजीले जुन दुईवटा पोइन्ट उठाउनुभयो, थप पोइन्ट के भने एउटा यो म्युचुअल फन्ड यो कम्पनीहरूको चाहिँ नि खुद सम्पत्ति मूल्यभन्दा बजार मूल्य चाहिँ कम भएको कारणले पनि यो लगानीकर्ताहरू त्यतातिर फन्डप्रति आकर्षित नहुन सकेको भन्ने पनि छ।
हजुर हजुर हजुर।
यी कुराहरूलाई कसरी तपाईँ जस्टिफाई गर्नु?
यसमा अब राजकुमारजीले भन्नुभएको जस्तै यसमा अलिकति पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट वेले मैले राख्छु। जस्तै अब यो पनि यसमा अब यो चाहिँ कम्पनी स्पेसिफिकै इन्फर्मेसन बेटर हुन्छ होला यसमा पनि। सो मैले नोबेल ब्यालेन्स फन्ड वानकै इन्फर्मेसन राखेको हिसाबले म के भन्छु भने जस्तै नोबेल ब्यालेन्स फन्ड फर्स्टको केसमा हामीले हेऱ्यौँ भने त्यो स्किम चाहिँ हाम्रो 100% इक्विटी स्किम होइन, त्यो ब्यालेन्स स्किम हो। सो ब्यालेन्स स्किम भन्दा साथै हाम्रो इक्विटी मार्केटको इन्भेस्टमेन्ट चाहिँ अराउन्ड म्याक्सिमम् भने 67%सम्म मात्रै हामीले त्यसमा इक्विटीमा गर्छौँ। वेयरएज रिमेनिङ इन्भेस्टमेन्ट हाम्रो फिक्स्ड इन्कम सेक्युरिटिज जस्तै बन्ड, डिभेन्चर्स, फिक्स्ड डिपोजिटमा भएको छ आजको दिनमा हाम्रो एसेट एलोकेसन हेऱ्यो भने पनि। सो त्यसले गर्दाखेरि टोटल एक्सपोजर मार्केट जसरी मुभमेन्ट हुन्छ, वेदर it be return भए पनि भोलि गएर रिस्क केही गरेर मार्केटको फ्लक्चुएसन चाहिँ मुभमेन्ट चाहिँ पोजिटिभ नभएर नेगेटिभ डिरेक्सनमा गयो भने पनि त्यो रिस्क पनि कम्पेरिटिभली मार्केटको मुभमेन्टभन्दा हायर रिटर्न हुँदाखेरि कम्पेरिटिभली केही कम हुन जान्छ। वेयरएज रिस्क भोलि गएर के गरेर घट्यो मार्केट भने घट्दाखेरि पनि यसको रिस्क चाहिँ यो खालको इन्स्ट्रुमेन्टमा, यो खालको स्किममा चाहिँ, हाम्रो स्किममा चाहिँ रिटर्न चाहिँ रिस्क र रिटर्न चाहिँ त्यसरी अलिकति 100% इक्विटी नभए भएर अलिकति डिफ्रेन्ट छ। तैपनि हाम्रो रिटर्न हेऱ्यो भने आजको दिनमा जस्तै हामीले मार्केटमा इन्भेस्ट गर्न सुरु गरेको बेला भने चाहिँ सायद अलमोस्ट 500बाट स्टार्ट गरेका थियौँ जस्तो लाग्छ र त्यो इन्भेस्टमेन्टको ड्युरेसन पनि हामीले 6 महिनाभन्दा बढी चाहिँ त्यो एसेटलाई हामीले त्यति इन्भेस्ट गर्न हाम्रो 65-75 करोडको स्किमलाई इन्भेस्ट गर्दाखेरि हामीले 6 महिनाभन्दा बढीको टाइममा चाहिँ त्यो एसेट एलोकेसनहरू भएको छ। सो त्यो भन्दाखेरि हाम्रो इफेक्टिभ हाम्रो मार्केटको हामी एन्टर गर्दाखेरि 650 जति भएको छ।
मेरो यहाँ प्रश्न के भने प्रवीणजी, एउटा अहिले त जम्मा दुईवटा कम्पनी छन् म्युचुअल फन्डमा, थुप्रै कम्पनीहरू आउने तयारीमा हुन्, 5-6वटा कम्पनीहरू तयारीमा भए पनि आउनु सकेका छैन।
हजुर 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 हजुर
किनभने सायद बजार नदेखेर होला अथवा राजकुमारजीले भने जस्तै यो विभिन्न कारणहरूले होला।
हजुर हजुर
तपाईँ आफ्नो कम्पनीको त एउटा पाटो हो, जबसम्म बजार बन्दैन तपाईँहरूको पनि बजार बन्दैन, त्यो कम्पनीको पनि बन्दैन।
हजुर हजुर एक्ज्याक्टली हजुर।
त्यो हिसाबले हेर्दाखेरि किन कम्पनीहरू यसमा चाहिँ आउनु नसकेका हुन् म्युचुअल फन्ड?
यसमा अब यस्तो छ, यसमा मैले जाने बुझेसम्म जति पनि फन्ड म्यानेजर्सहरूले आफ्नो स्किम्सहरू अहिले अप्लाई गरिरहेछन् त्यो एप्लिकेसनको मोडालिटी भनेर चाहिँ हामीले इन्स्टिट्युसनले एडहक बेसमा आफूले ल्याउनु पाउने सिचुएसन छैन। सो हामीले एउटा प्लेटफर्मबाट जानुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले पहिलो काम भने स्किमलाई धितोपत्र बोर्डबाट जानुपर्ने हुन्छ। सो धितोपत्र बोर्डको विन्डोबाट गएर त्यसको अप्रुभल ल्याएर र अहिले अफलेटमा जुन हामीले डिलेको कुरा गऱ्यौँ त्यसमा चाहिँ कस्तो इन्फर्मेसन छ भने एउटा त रेगुलेटरी डिले, अप्रुभलको प्रोसिड्योरमा पनि कुनै डकुमेन्टको कमी कमजोरीले पनि हुनसक्ला या कुनै अब इन्टरनल मोडालिटीले पनि हुनसक्ला, दुइटै प्रक्रियाले गर्दाखेरि एउटा डिले। र अब एक दुईवटा स्किम चाहिँ फाइनल स्टेजमा आएर पनि उहाँहरूले चाहिँ कहाँ गएर रोक्यो भने अप्रुभल दिने स्टेजमा आएर चाहिँ सेबोनले फेरि अहिले अफलेटमा एउटा नयाँ रेगुलेसन के ल्याइदियो भने अब यो म्युचुअल फन्डको स्पोन्सर र फन्ड म्यानेजर दुइटाको चाहिँ क्रेडिट रेटिङ हुनुपर्छ भनेर एउटा निर्देशन जारी गरिदियो। सो त्यसले गर्दाखेरि अटोमेटिकली के हुन गयो भने आजको दिनमा नेपालमा एउटा मात्रै क्रेडिट रेटिङ एजेन्सी छ र इभन सेबोनकै जुन क्रेडिट रेटिङसँग रिलेटेड विनयवाली छ त्यसमा पनि त्यो खालको नेचर अफ सर्भिस दिनलाई चाहिँ के खालको चार्जेसहरू लिने भन्ने कुरामा क्ल्यारिटी छैन। सो त्यसले गर्दाखेरि कस्तो भयो भने यो रेगुलेसन, यो निर्देशन चाहिँ एउटा सर्टेन होमवर्क चाहिँ preliminary work inside the regulator नभइकन पहिला गर्नुपर्छ भनेर आयो। अब बल्ल अब त्यसको मोडालिटीमा चाहिँ फाइनेन्सियल कस्ट के, त्यसको स्किममा लोड गर्न हुने नहुने, त्यसमा डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ, त्यो कुरा चाहिँ ढिलो आइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ डिले भयो।
रादर देन उहाँहरू मार्केटमा आउनु नखोजेर चाहिँ ढिलो भएको जस्तो लाग्दैन।
ए त्यस्तो होइन। राजकुमारी, जस्तो यो सेयर बजारको तुलनामा म्युचुअल फन्डमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या न्यून छ, त्यो किन त्यस्तो भयो होला? कि म्युचुअल फन्डमा लगानी गर्दा जोखिम कम हुन्छ भन्ने जानकारी लगानीकर्तामा नभएर त्यस्तो भएको?
होइन, मैले अघि पनि जोडेँ होइन, एउटा चाहिँ एउटा इन्डिभिजुअल इन्भेस्टरले गरेको ऱ्यासनल डिसिजन चाहिँ ऱ्यासनल, उहाँहरूको एक्सपर्टिज युज गरेर गरेको डिसिजनमा चाहिँ कमीको कारण एउटा हो होइन, एउटा सेक्टरल पनि एउटा सङ्ख्या कम भएको कारणले नि त्यो हो। र अब अर्को चाहिँ के छ भन्नु होला भनेदेखि अब नयाँ लगानीकर्ताहरू पनि अब अहिले जो नयाँ लगानीकर्ता हो उहाँहरूलाई मार्केटको बारेमा थाहा नहुने मान्छेले म्युचुअल फन्ड थ्रु लगानी गर्नु बेटर हुन्छ। तर अहिले मार्केटमा के छ भन्नु होला भने विगतको हिस्ट्रीलाई हेर्दाखेरि अहिले चाहिँ जति पनि नयाँ इन्भेस्टरहरू आछन् उहाँहरू केही जानीबुझी सिकिकन अथवा हाम्रो जस्तो संस्थाहरूले पनि धेरै लगानीकर्ता नयाँ आउन खोज्ने लगानीकर्ताहरूलाई चाहिँ मार्केटको बारेमा चाहिँ जानकारीहरू पनि हामीले दिँदै आइरहेछौँ र यस्ता ट्रेनिङ दिने इन्स्टिच्युटहरू पनि धेरै खुलेका हुनाले केही हदसम्म मार्केटको बारेमा बुझेरै लगानी गर्न आउने व्यक्तिहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि म्युचुअल फन्डतिर चाहिँ आकर्षण कम भएको नै हुनसक्छ। र एउटा कारण चाहिँ उहाँहरूको अब आफ्नो पनि पब्लिसिटीको कामहरूमा पनि केही कमजोरी चाहिँ हुनसक्छ।
भनेको मतलब यो पनि हो कि राजकुमारजी, यो नेपाल इन्भेस्टर फोरम भनेको एउटै मात्र यस्तो फोरम छ जो लगानीकर्ताहरू तपाईँहरू जस्तो सबैजना हुनुहुन्छ, तपाईँहरूको पनि त एउटा जिम्मेवारी हो कि लगानीकर्ताहरूलाई यो कम जोखिमपूर्ण छ, यो राम्रो छ भनेर भन्ने, अथवा होइन सेयर बजारमा लगानी गर्दा नै बढी प्रफिटेबल छ भनेर त्यो तपाईँहरूको पनि बुझाइ भएको कारणले म्युचुअल फन्डप्रति भन्दा सेयर बजारप्रति आकर्षण बढी भयो?
हजुर, होइन त्यस्तो पनि होइन, अब केही हदसम्म चाहिँ अब यो प्र्याक्टिकली पनि त्यो देखिएको छ होइन, मैले अघि पनि यही कुराहरू नै फोकस गरिरहेको छु। र अर्को हदसम्म चाहिँ हामीले जुन नयाँ आउने लगानीकर्ताहरूलाई यदि तपाईँहरू मार्केटको बारेमा अनभिज्ञ हुनुहुन्छ भने चाहिँ म्युचुअल फन्ड थ्रु नै लगानी गर्नुहोस् भनेर हामीले त टाइम टाइममा उहाँहरूलाई चाहिँ अवेर गराउने काम त हाम्रो तर्फबाट भइरहेछ।
हजुर। त्यसो भने कतिवटा कम्पनी भयो भने, म्युचुअल फन्ड कम्पनी भयो भने नेपाललाई अहिले प्र्याक्टिकल होला, कतिवटा आउँछन्, आउनुपर्छ, चाहिन्छ, के देख्नुहुन्छ?
होइन, अहिले जुन यो लिस्टेड कम्पनीहरूको जुन पेड अप क्यापिटल र यो मार्केटको हाम्रो टोटल मार्केट क्यापिटलाइजेसनको हिसाबले चाहिँ अझै पनि तपाईँको 5-7 वटासम्म म्युचुअल फन्डहरू चाहिँ इजिली अपरेट हुनसक्छ जस्तो लाग्छ कि साइजहरू चाहिँ जुन ग्रोथ भइरहेछ त्यसले हेर्दाखेरि 5-7 वटा म्युचुअल फन्ड चाहिँ एकदम प्र्याक्टिकेबल हुन्छ जस्तो लाग्छ।
कम भएन र अहिले सङ्ख्या? यो प्रवीणजी, दोस्रो बजारमा म्युचुअल फन्डको युनिटको कारोबार चाहिँ निकै कम छ, त्यो चाहिँ के फन्डहरूको यो सङ्ख्या नै कम भएर भयो त्यस्तो?
हजुर, त्यो हो पनि। एउटा चाहिँ अब अहिले हाम्रो मार्केटमा प्र्याक्टिकली अपरेट भयो भने दुईवटा म्युचुअल फन्ड मात्रै छ। त्यसमध्ये पनि मेरो इन्फर्मेसन अनुसार जस्तै इन टर्म्स अफ युनिट होल्डरको बेस जुन राजकुमारजीले पनि भन्नुभयो, जस्तै हाम्रो केसमा 20,000 प्लस युनिट होल्डरहरू छन् फर्स्ट स्किममै, वेराज अब अरू अरू एक्जिस्टिङ स्किममा पनि सायद 5-6 हजारको लेभलमा युनिट होल्डर छन् जस्तो लाग्छ। सो त्यो भनेको नि अटोमेटिकली नम्बर अफ ट्रेडिङ चाहिँ बाहिर सेलको जुन कुरा छ त्यसमा कम्पेरिटिभली त्यो नम्बर अफ संस्था या नम्बर अफ म्युचुअल फन्ड कम हुनुले पनि होला। अब मैले आफ्नो डेटा हेर्दाखेरि म चाहिँ रेगुलरली त्यो कुरा मैले पनि हेर्छु। अब ओभरअल मार्केटको टोटल मुभमेन्टको हिसाबले हाम्रो स्किमको चाहिँ मुभमेन्ट कता छ त, लिक्विडिटी के भइरहेछ भन्ने कुरा चाहिँ म रेगुलरली मन्थली बेसिसमा मैले डेटाको भल्युम हेरेर आउँछु। सो 80%भन्दा माथि अहिलेको जति मुभमेन्ट छ त्यसको 80 to 85%को रेन्जमा चाहिँ नोबेल ब्यालेन्स फन्ड वानको ट्रेडिङ चाहिँ टोटल भोल्युममा मध्येमा म्युचुअल फन्डको विन्डोबाट भएको भोल्युममध्ये 80 to 85 चाहिँ नोबेल ब्यालेन्स फन्ड वानको भोल्युम छ अहिले। सो त्यसले नै के देखाउँछ भने हामीले एउटा पेनिट्रेसन हुनु पऱ्यो मार्केटमा, एडुकेसन अवेरनेस हुनु पऱ्यो र पार्टिसिपेसन बढ्दै गएर यो हामीले जुन हिसाबको रिटर्न्सहरू अहिले दिन सुरु गरेका छौँ, जुन अघि राजकुमारजीले पनि सुन्नुभयो, एउटा सर्टन कट अफ डेटमा कुनै पनि म्युचुअल फन्डले या कुनै पनि स्किमले चाहिँ अर्न गरिरहेको छ भने एउटा रेगुलर रिटर्न दियो भने इन्भेस्टरलाई पनि त्योतिर एउटा डिफ्रेन्ट एभेन्यू अफ इन्भेस्टमेन्ट भए तापनि त्यसको अट्र्याक्टिभनेस चाहिँ अझ बढी हुन जान्छ।
तपाईँलाई के लाग्छ राजकुमारजी, म्युचुअल फन्डहरूको सङ्ख्या कम भयो यो फन्ड उसको सङ्ख्या?
अहिलेको बजारको साइज अनुसार त एकदम दुईवटा मात्रै लिमिटेड म्युचुअल फन्ड भएकै कारणले गर्दा अहिले पनि बजारमा एउटा चाहिँ म्युचुअल फन्डको चाहिँ साइज सङ्ख्या बढाउनुपर्छ, ताकि अघि हामीले भनेको जस्तो मार्केट मेकरको भूमिका प्ले गर्नलाई उहाँहरूको बिचमा आफै एउटा अ काइन्ड अफ कम्पिटिसन भयो भनेदेखि त्यसलाई पनि हेल्प गर्छ। र अर्को तर यसको लागि एउटा चाहिँ के चाहिँ सुधार गर्न हामीले आवश्यक छ भन्नु होला भने जुन म्युचुअल फन्डहरूले होल्ड गरेको सेयरहरूमा जुन भोटिङ राइटको कुराहरू छ नि, त्यो चाहिँ बन्द गर्नुपर्छ मेरो विचारमा। किन भन्नु होला भने अहिले कुनै पनि लिस्टेड कम्पनीमा डाइरेक्टर बनाउनु पऱ्यो भनेदेखि उहाँहरूको त्यो भोटिङ राइट चाहिँ प्रक्सी चाहिँ सबभन्दा डिसाइडिङ फ्याक्टर भइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ बन्द गरेर अब 5-7 वटा म्युचुअल फन्डहरू ल्याइयो भनेदेखि हामीले भने जस्तो मार्केट मेकरको उहाँहरूलाई फुल्ली अथोरिटी नभए पनि त्यो कन्सेप्टबाट नल्याए पनि अटोमेटिकल्ली उहाँहरूको पर्फेक्ट कम्पिटिसनको कारणले गर्दा मार्केट मेकरको काम पनि पक्कै हुन्छ जस्तो लाग्छ।
होइन, यो मार्केट मेकरको कामकै कुरामा प्रवीणजीले के भनिरहनु भएको छ भने म्युचुअल फन्डहरू मार्केट मेकर होइनन् भनिरहनु भएको छ, तपाईँहरू हुन् भन्नु कुरो के हो?
एक्ज्याक्टली। होइन, मैले मार्केट मेकर हुन् भने होइन, मार्केट मेकरको लाइसेन्स लिएर बसेकाहरू चुप लागेका छन्।
हजुर
अ काइन्ड अफ मार्केट मेकरको पनि एउटा भूमिका चाहिँ देखिन्छ त्यहाँ, उहाँहरूको बिचमा पर्फेक्ट कम्पिटिसन हुने हो भने
रेस्पोन्सिबिलिटी।
हजुर।
त्यो भूमिका पनि देखिन्छ। आइदर के अरे यद्यपि उहाँहरू चाहिँ मार्केट मेकर होइन, तथापि मार्केट मेकरको भूमिका निभाउनको लागि चाहिँ उहाँहरूको बिचमा कम्पिटिसन हुने गरी अझै 5-7 वटा म्युचुअल फन्डहरू आयो भने चाहिँ यो चाहिँ सम्भावना चाहिँ देखिन्छ।
प्रवीणजी, यो सेयरका अतिरिक्त म्युचुअल फन्डका दीर्घकालीन लगानीका अन्य थुप्रै औजारहरू हुन सक्छन्, ती औजारहरू के के हुन सक्छन् नेपालको सन्दर्भमा र ती किन आउन सकिरहेको छैन?
हजुर हजुर। यसमा अलिकति गाह्रो के छ भने नेपालको केसमा हामीले हेऱ्यौँ भने ओभरअल सेक्टरै हेऱ्यौँ भने पनि मोर रेगुलेटेड सेक्टरको हिसाबले भन्दाखेरि आजको दिनमा सेयर मार्केट, क्यापिटल मार्केट चाहिँ जस्तै स्टक्सहरू जुन चाहिँ सेबोन, धितोपत्र बोर्ड र अब एज अ लिस्टेड कम्पनीको हिसाबले बाहेक अरू सेक्टर्सहरू रेगुलेटेड भएको छैनन्। जस्तै हामीले रिजनल कन्सेप्टहरू हेऱ्यौँ भने म्युचुअल फन्डले अरू ठाउँमा कहाँ इन्भेस्ट गर्छन् भन्यो भने जस्तै रियल सेक्टर कम्पनीजहरूमा हुन्छ, इभन कमोडिटी मार्केटमा हुन्छ। कमोडिटी मार्केटमाहरू यो खालको इन्स्ट्रुमेन्टहरू हाम्रो केसमा हेऱ्यौँ भने जस्तो कमोडिटी मार्केट रेगुलेटेड छैन। रियल सेक्टर कम्पनीजहरूलाई पनि एउटा गुड गभर्नेन्सको हिसाबले, एउटा लिस्टेड कम्पनीको हिसाबले या अरू संस्थाहरूलाई मेन स्ट्रिम क्यापिटल मार्केटमा ल्याउन सकिएको अवस्था छैन जति टार्गेट गरे हो। सो यो लिमिटेसनहरूले गर्दाखेरि पनि म्युचुअल फन्डको इन्भेस्टमेन्टको होराइजन पनि एकदमै एउटा कन्सन्ट्रेसन रिस्कको हिसाबले, किन ब्याङ्क वित्तीय संस्थाहरू नै 65-70% of the capital market ओगटेको छ। सो इभन त्यसको लागि पनि रेगुलेटरले आजको दिनमा हेर्नुपर्ने जरुरी चाहिँ के छ भने इन्भेस्टमेन्ट एभिन्युजहरू पनि ओपन अप गर्नलाई पनि अरू सेक्टर्सलाई पनि करेस्पोन्डिङली रेगुलेट गर्दै कर्पोरेट गभर्नेन्सलाई चाहिँ स्ट्रेन्थन गर्नुपर्ने जरुरी चाहिँ छ।
खास गरी केही ठुला भनिएका लगानीकर्ताहरूको सेयर बजारमा निकै चलखेल देखिन्छ। तपाईँ एउटा इन्भेस्टर फोरमको अध्यक्षको हिसाबले पनि यो त तपाईँहरूको कमजोरी भएन र? यसलाई सुधार्न केही गर्नु पर्दैन?
होइन, अब यो चलखेल कसलाई भन्ने भन्ने कुरा एउटा कुरा हो र एउटा स्टक मार्केटको एउटा चाहिँ तपाईँको विशेषता भनेकै अब यसमा म्यानुपुलेसन हुन्छ। अब विथिन यो एउटा लिगल फ्रेमभित्र बसेर गर्ने र बाहिर बसेर गर्नेलाई मात्रै, र स्टक मार्केटमा म्यानुपुलेसन चलखेल भन्ने त यसको विशेषतै हो जस्तो लाग्छ।
नियमभित्र हजुर।
र तपाईँले भनेको जस्तो एउटा नियमभन्दा बाहिर गएर त्यस्तो चलखेल गर्न सक्ने अहिलेको जुन मार्केटको साइज छ, जुन भोल्युममा आज दिनमा 50 करोड 60 करोड एभरेजमा काम भइरहेछ, त्यो अवस्थामा कुनै पनि एउटा दुईवटा ठुला इन्भेस्टरहरूले चाहँदैमा मार्केटमा चलखेल गर्न सक्ने अवस्था चाहिँ देखिँदैन।
तर जुन खालको अस्थिरता सेयर बजारमा छ त्यो त चलखेलकै कारणले भयो होइन र?
होइन, अब चलखेल केलाई भन्ने भन्ने कुरा आयो होइन। अब मार्केटमा कुनै पनि स्क्रिप्टको अथवा
कम्पनीको सेयर बढाइदिने, घटाइदिने, बढाएर किनिदिने, घटाएर किनिदिने, अनि त्यहाँबाट चाहिँ नि सामान्य लगानीकर्तालाई रणभुल्लोमा पार्ने त चलखेलै हो नि होइन र?
होइन, त्यही त मैले अघि नै जोडेँ नि, कुनै पनि एउटा कम्पनीको आज तपाईँको विगतमा चाहिँ थियो 3-4 करोड 5 करोड 10 करोडका कम्पनी थिए, एउटै इन्भेस्टरले तपाईँको 5-7 करोडको पोर्टफोलियोहरू चलाएका इन्भेस्टरहरू थिए, चाह्यो भने एउटा दुईवटा कम्पनीको एउटै इन्भेस्टरले सेयर किन्न सक्ने अवस्था थियो। तर आज जुन
उदाहरणै दिउँ न, National Hydro, NB bank, NCC bank लगायतकाहरूमा जुन खालको देखियो त्यो त चलखेलै हो नि होइन?
हजुर होइन, अब यतिखेरको अवस्थामा त त्यो देखिँदैन। किन भन्नु होला भने बजारमा एउटा हामीले बेलुका पनि त्यो कारोबार भएको फ्लोर सिटहरू हेर्दा पनि त्यो डिफ्रेन्ट ब्रोकरले सेल आउट गरिरहेछ, डिफ्रेन्ट ब्रोकरले बाई गरिरहेछ, त्यसले गर्दा त्यसलाई चलखेल भन्न मिल्दैन जस्तो लाग्छ मलाई। र कम्पनीको आफ्नो इन्भेस्टरहरूले चाहिँ एउटा कम्पनीको एनालाइसिस गरेर कुनै एउटा नयाँ केही आश त्यो कम्पनीप्रति भएर अटोमेटिकली बाई क्रिएट भएर प्राइस बढ्नु अथवा भोलि चाहिँ केही न्युजहरू चाहिँ बाहिर आउँदैछ, नराम्रा न्युज आउँदैछ भने सेल हुनुलाई चाहिँ अब हामीले भने जस्तो चलखेल भन्न अलिक मिल्दैन कि जस्तो लाग्छ मलाई। तथापि तपाईँले जोड्न खोज्नुभएको कुरामा म के चाहिँ कुरामा एग्री गर्छु भन्नु होला भने कुनै कुनै केही कम्पनीहरू चाहिँ एउटा इन्साइडर इन्फर्मेसनहरू चाहिँ लिक आउट हुने, त्यो लिक भएको कारणले गर्दाखेरि चाहिँ केही कम्पनीहरूमा कहिलेकाहीँ चाहिँ त्यस्तो चलखेलहरू तपाईँले भने जस्तो यो मर्जरको टाइममा है, एकदम मैले अब तपाईँले जोड्न चाहेको कुरालाई अलिकति चलखेल हुने आधार यो पनि छ, म ठाउँ यो हो मर्जरको हल्ला फिजायो, प्राइस बढायो, बेच्यो, हिँड्यो।
हजुर। त्यो चाहिँ समस्या देखिन्छ। हजुर,
अनि मर्जरको चाहिँ जुन ग्रुप छ, जुन त्यो संस्थाका डाइरेक्टर व्यवस्थापकहरूले चाहिँ आफ्नो मान्छेका नाममा पहिल्यै सेयरहरू क्याप्चर गरेर अनि मर्जको डिसिजन गरेका अवस्थाहरू पनि छन्। र यो विषयमा चाहिँ हामीले स्टक एक्सचेन्जलाई के भनेको छौँ भने कुनै पनि कम्पनीको बिना इन्फर्मेसन आम लगानीकर्ताले थाहा नपाउने गरी कुनै कम्पनीको एकै दिन 2-3 दिन चाहिँ लगातार 10% मूल्य वृद्धि हुन्छ अथवा घट्छ भने के कारण हो, त्यस्ता कम्पनीहरूसँग स्पष्टीकरण सोधेर आम लगानीकर्तालाई जानकारी दिनुपर्ने भनेर हामीले योभन्दा अगाडिकै जिएम हुँदैखेरि चाहिँ हामीले यो व्यवस्था गरेका हौँ। र अहिले नयाँ जिएम साहब आएपछि यो कामहरू केही हदसम्म विगतमा भएका थिए, तर हालका दिनमा त्यो काम स्टप छ। यसलाई चाहिँ यो एज अ रेगुलेटर स्टक एक्सचेन्जले नै यो कुराहरूमा चाहिँ कन्ट्रोल गर्न सक्छ र उहाँहरूले हेर्नुपर्छ यो कुरा।
हेर्नुपर्छ। यो नेपाली म्युचुअल फन्डहरूले चाहिँ नि यो योजना विविधीकरण पनि गर्न सकेका छैनन्।
हजुर,
अब यो कहिलेसम्म बन्दमुखी फन्ड भनेको क्लोज इन्डेडमा मात्रै काम गर्ने हो?
यसमा सबै कुराहरू रिलेटेड छन्। जस्तै हामीले पहिलो कुरा त अहिले एक्जिस्टिङ नम्बर अफ स्किमै भर्खरै आइरहेछ, एक्जिस्टिङ जसले ल्याइरहनु भएको छ, हामी दुईवटा संस्था छौँ, अरू संस्थाहरूले ल्याउन नै बाँकी छ। सो त्यसले गर्दाखेरि पनि एउटा पार्ट हो, किनभने अब एउटा फर्स्ट स्किमै आएको छैन भने डाइभर्सिफिकेसन भन्ने कुरा त सेकेन्ड अप्सनको कुरा आयो। सो अर्को पार्टमा त जस्तै हामीले जसले फर्स्ट स्किम ल्याइसकेका छौँ, सेकेन्ड स्किमहरू हामीले हेऱ्यौँ भने चाहिँ गाह्रो च्यालेन्जेस कहाँ छ भने जस्तो सेक्टरल डाइभर्सिफिकेसनको कुरा आयो। अब हामीले कुन सेक्टरलाई लिएर अगाडि बढ्ने त, 60-70% बिएफआइजको कन्सन्ट्रेसन रिस्क छ भने हामीले वेदर सेयर्समा इन्भेस्ट गरौँ कि बन्ड डिभेन्चर्समा इन्भेस्ट गरौँ कि कुनै पनि ब्याङ्क वित्तीय संस्थाको फिक्स्ड डिपोजिटमा इन्भेस्ट गरौँ कि, त्यो सबै भन्दाखेरि अटोमेटिकली कन्सन्ट्रेसन रिस्क जाने भयो त्यही सेक्टरको। सो त्यसको हाम्रो अल्टरनेट के त भन्दाखेरि जस्तो टेलिकम सेक्टर भनौँ एउटा संस्थाले रिप्रेजेन्ट गर्छौँ, अब हाइड्रो पावर सेक्टर भनौँ दुई चारवटा संस्थाले आजको दिनसम्म रिप्रेजेन्ट भएको छ।
म अन्तिम प्रश्न राजकुमारजीलाई राख्न चाहन्छु, खास गरी सेयर बजारलाई लिएर। यो संस्थागत लगानीकर्ता र लगानी व्यवस्थापकका यस हैसियत, एउटा सक्रिय लगानीकर्ताको हैसियतले कुरा गर्दाखेरि यो सेयर बजारलाई, अहिलेको सेयर बजारलाई चाहिँ नि कसरी विश्लेषण गर्नुभएको छ एकदम छोटोमा?
अब अहिले चाहिँ बजार तपाईँको एउटा सबभन्दा मिनिमम 292 को इन्डेक्सबाट अहिले 800 को प्लसको हाराहारीमा आइरहेको अवस्था हो। र जुन एउटा मार्केटमा भइरहेको पर डे कारोबार भोल्युम जुन छ र मार्केट क्यापिटलाइजेसन पनि बढेर गएको र सूचीकृत कम्पनीहरूको चुक्ता पुँजी पनि जुन वृद्धि भएको अवस्थाले जुन एउटा साइज चाहिँ बढ्दै गएको छ, त्यो हिसाबले हेर्दा र डे बाई डेको कारोबार भोल्युम यी सबै कुराहरूले सपोर्ट गरेको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको मार्केट चाहिँ विगतको हेरी केही परिपक्व अवस्थामा बजार अगाडि बढ्दै गएको जस्तो चाहिँ देखिन्छ।
हुँदै गएको देखिन्छ। त्यही प्रश्न प्रवीणजीलाई हो कि तपाईँ संस्थागत लगानीकर्ता र लगानी व्यवस्थापकको हैसियतले अहिलेको सेयर बजार कता जाँदैछ भन्ने विश्लेषण।
हजुर, यसलाई अलिकति म चाहिँ अलिकति अझै इनडेप्थमा भनौँ, starting with macro economic indicator, political stability, जस्तै हामी अब इलेक्सनको पार्टमा भएर हामी अब कन्स्टिट्युसन ड्राफ्टिङतिर गइरहेछौँ, अब बजेटको कुराहरू अब टाइमली बजेट आउनेदेखि लिएर प्रि डिस्कसन हुने कुराहरू आइरहेछन्। So economic indicator what we expect कि त्यो पनि एउटा पोजिटिभ डिरेक्सनमा गइरहेको पनि छ अहिले र फ्युचरमा पनि त्यो जान्छ नै भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। त्यस्तै कम्पनीको पर्फर्मेन्सहरू पनि अफ लेट हेऱ्यो भने, यो थर्ड क्वार्टर रिजल्ट हेऱ्यो भने सर्टन पर्फर्मेन्सेसहरू चाहिँ राम्रै वेले ग्रोथ र रिटर्न दिने खालको संस्थाले चाहिँ पर्फर्मेन्स देखाइरहेछन्। सो समग्रमा हेऱ्यो भने म्याक्रो लगायत माइक्रो इकोनोमिक इन्डिकेटरले पनि मार्केटलाई चाहिँ स्टेबिलिटी प्लस फ्युचर केही न केही लेभल अफ ग्रोथ दुइटै दिन्छ भन्ने चाहिँ हाम्रो अजम्सन छ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरूसँगको कुराबाट के बुझ्न सकिन्छ भने नेपालको सेयर बजार, क्यापिटल मार्केट सकारात्मक दिशातिर गइरहेछ। केन्द्रीय निक्षेप प्रणाली आयो, म्युचुअल फन्डहरू आए, अरू आउने लाइनमा छन्। यो लगानीकर्ताहरू पनि अलिकति परिपक्व हुँदै गएको स्थिति छ। नियमनकर्ता पनि अझै परिपक्व भएर त्यसै खालको नियमावलीहरू ल्याउने चरणमा भएको स्थिति छ भन्ने खालको चाहिँ बुझाइ रह्यो। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हरेक हप्ता मङ्गलबार 9:30 बजे यस्तै आर्थिक व्यावसायिक विषयसँग सम्बन्धित अभियान बहसको श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। भोलि बिहान बुधबार 9:30 बजे पुनः प्रसारण र अर्को मङ्गलबार 9:30 बजे पुनः अर्को विषय र प्रसङ्गका साथ भेट्ने बाचाका साथ आजलाई एभेन्युज टेलिभिजनको यो आर्थिक अभियान बहस यति नै। नमस्कार।